एआईको दुनियाँमा आज धेरै धेरै परिवर्तन र नयाँ नयाँ कुराहरू उपलब्धि भइरहेका छन्। हामीले आफूले आफूलाई अपलोड गर्न नसक्नु एआईको दुनियाँमा आर्टिफिसियल इन्टेलिजेन्स भनेको अहिले लगभग विश्व नै छोइरहेको छ। मैले भन्न खोजेको कुरा एउटै हो कि तपाईँलाई कसरी बुझाउन सक्छु, तपाईँले एआईको दुनियाँमा राम्रो तरिकाले आफ्नो तरिकाले आफैले आफूलाई अपलोड गर्न सक्नु भएन भने यो दुनियाँमा बदलाव छ। आज टेक्नोलोजीको दुनियाँमा हिजो हामीसँग किबोर्ड मोबाइल थियो भने आज नयाँ कुराहरू उपलब्धि भइरहेका छन्, नयाँ कुराको जानकारी मिलिरहेको छ, पाउन सकिन्छ। आज तपाईँको एउटा फिङ्गर टचले गर्दा दुनियाँमा के के भइरहेका छन्, कुन कुन कुराले कसले कस्तो उपलब्धि गरिरहेको छ, दैनिकी रूपमा उपलब्धिहरू भइरहेका छन्, उपलब्धि भएका कुरा हामी सामु अपडेट भइरहेका छन्, आइरहेका छन्। तर मैले भन्न खोजेको कुरा एउटा हो, तपाईँ हामी अपलोड हुन सकिरहेका छौँ कि छैनौँ। जस्तै सन्दीप महेश्वरीले भर्खरै एउटा नयाँ सेसनमा कुरा गर्नुभएको छ, एआईको दुनियाँमा आज धेरै कुराहरू उपलब्धिहरू भइरहेका छन्, नयाँ कुराहरूको अपलोड भइरहेको छ, नयाँ कुरा आइरहेका छन्, नयाँ कुराको बारेमा जानकारी पाइरहेको छ। अनि हामीले आफूले आफूले यदि अपलोड गरेनौँ, सम्झिनुहोस् कि तपाईँले योभन्दा 4 वर्ष अगाडि डिग्रीको सर्टिफिकेट लिनुभएको थियो, त्योभन्दा पछि तपाईँले एउटा किताब पनि हेर्नु भएन, कुनै कुरा सिकिरहनु भएको छैन भने तपाईँ 4 वर्ष पछाडि धकेलिनु भयो, यानि कि तपाईँले नयाँ कुरा केही पनि लिन सक्नु भएको छैन। अब यसो भनेर त तपाईँमा केही पनि क्वालिफिकेसन बाँकी नै रहेन भन्न खोजेको होइन। आउँदो बदलावमा हिजोको 100 वर्षमा हुने परिवर्तन आज हाम्रो दुनियाँमा, आज हामीले जुन कुरा बुझिरहेका छौँ त्यो दुनियाँमा आज हाम्रो जुन यो समय छ 10 वर्षमा परिवर्तन भइरहन्छ। यो 10 वर्षमा परिवर्तन यसरी हुन्छ कि हामीले कहिले पनि सोचिरहेका हुँदैनौँ कि यसरी कसरी परिवर्तन भयो, हामीलाई थाहा हुँदैन त्यो कुरा, हामी अपलोड नै रहँदैनौँ। दैनिकी रूपमा धेरै उपलब्धिहरू भइरहेका छन् यो इन्टरनेटको दुनियाँमा, आइटीको दुनियाँमा, आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा, एआईको दुनियाँमा, गुगलदेखि युट्युबदेखि लिएर दुनियाँ यस्ता एप्सहरू, फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर नयाँ कुराहरू अपलोड भइरहेका छन्, जहाँ रोबोटहरू त्यत्तिकै उत्पादन भइरहेका छन् भने मानिसहरूको रोजगार त्यत्तिकै खोसिरहेको छ। भन्न खोजेको कुरा हिजो हामी एउटा बाटोलाई हामी खनिरहँदा सब्बल बिल्चा गैँटीको प्रयोग गर्थ्यौँ भने आज त्यहाँ डोजरहरू, स्काभेटरदेखि ठुला मेसिनहरू ल्याएर प्रयोग भइरहेका छन् भनेको हजारौँ मान्छेको एउटा जागिर खोसिएको छ, उनीहरूको जब खोसिएको छ, उनीहरूको काम गर्ने बाटो सकिएको छ, ढोका बन्द भएको छ। अब हामीले आफूलाई आफूलाई कसरी अपलोड गरिरहेका छौँ? म त यति पनि देख्छु कि कहिलेकाहीँ तपाईँहरू इन्टर गरिरहनु भएको छ, बिएड गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ भनेर कसैले सोध्यो भने म त पढ्न छोडिसकेँ भन्नुहुन्छ। तपाईँले त्योभन्दा दुःख लाग्दो कुरा केही पनि हुँदैन। यो अहिलेको दुनियाँमा तपाईँ बदल्न सक्ने कि नबदल्न सक्ने त्यो तपाईँको हातको कुरा छ। अब तपाईँ कसरी बदलिने, आफूलाई तपाईँले कसरी बदल्न सक्नुहुन्छ, एआईको दुनियाँमा तपाईँले कसरी राम्रा काम गर्न सक्नुहुन्छ, कुन राम्रा काम, कुन ठिक काम भनेर हामीले बुझ्दै जाँदा, बुझेका कुराहरूलाई राम्रा कुरा गर्दै जाँदा नयाँ नयाँ कुराहरूको उपलब्धि हुन्छ भने हामीले जानेका कुरा, सिकेका कुरा, भएका कुरा, केही न केही कुराहरू उपलब्धि हामीले आफूले आफूलाई अपडेट गर्न सकेनौँ भने हामी धेरै पछाडि रहन्छौँ र मासिन्छौँ। हिजोको 10 वर्ष र आजको 10 वर्षमा धेरै फरक छ। एउटा सामान्य कुरा गर्नलाई हामीलाई हिजोको अवस्थामा लगभग 4-5 दिन 6-7 दिन हिँडेर बाटोमा लगभग एकै महिना लगाएर पनि हामी त्यो ठाउँसम्म पुग्ने, त्यसपछि एक महिना लगाएर रिटर्न हुने भन्थ्यौँ। अहिले त्यो कुरा एकै दिनमा परिपूर्ति हुन्छ। हामी लगभग 3-4 दिनको बाटो एकै दिन आज टेक्निकल्ली दुनियाँमा एउटा मेसिनहरूको दुनियाँमा, जस्तै आज हिजो हिँडेर पार गरिन्थ्यो भने आज हेलिकप्टरद्वारा हामी लगभग एक दिन दुई दिनको बाटो गाडीले हिँड्ने बाटो लगभग एकै घन्टामा पुर्याइदिने वातावरण सिर्जना भएको छ। त्यो भनेको टेक्नोलोजीले सिर्जना गर्यो। अब यो अहिलेको दुनियाँ कसरी बदलिएको छ र हामीले कसरी आफूलाई बदल्न सकिरहेका छैनौँ र बदल्न सकेनौँ भने भोलि हामी दुःखद एउटा दुर्घटनामा जान सक्छौँ र आफ्नो बच्चा बच्चीलाई पनि नयाँ कुरा सिकाउन सक्दैनौँ। अब हाम्रो बानी, हाम्रो विकास, हामीले अनुशासितका कुराहरूदेखि लिएर सबै कुराहरू सिक्न सकेनौँ, आफूले आफूलाई अपलोड गर्न सकेनौँ, नयाँ कुरा सिकेनौँ भने हामी अहिलेको यो दुनियाँमा धेरै पछाडितिर हुत्तिन्छौँ र धेरै पछाडितिर जान्छौँ। अब हामीले के गर्ने त? हाम्रो उपाय के हो? हामीले कुन कुरा सिक्दा हामी अगाडि बढ्न सक्छौँ? हामीले बच्चा बच्चीलाई कस्तो ज्ञान दिने? हामीले कस्तो स्कुलमा बच्चा बच्चीलाई पढाउने? हामीले कस्तो काम गर्ने? हामीले के काम गर्ने? कुन दुनियाँमा गर्ने? हिजोको अवस्था र आजको अवस्थालाई हामीले के बदलाव ल्याउन सकिरहेका छौँ? हामी यो बदलाव किन ल्याउन चाहन्छौँ? के का लागि ल्याउन चाहन्छौँ? कसको लागि ल्याउन चाहन्छौँ? आफूले आफूलाई हामीले प्रश्न जब गर्न सक्दैनौँ, जब हामीले आफैले आफूलाई परिवर्तन गर्न खोज्दैनौँ भने हामीमा आफैमा त्यो कुरा के हुन्छ भने मरेर जान्छ। कुनै पनि कुराहरू मरेर त्यत्तिकै जाँदैन, मरेर त्यत्तिकै जाँदैन। हामीले मार्न यदि हामीले चाहँदैनौँ भने, तपाईँलाई लाग्दैन यदि अति तपाईँको चाहना छ भने अति चाहनाले तपाईँलाई के गर्छ, अगाडितिर बढाउने मद्दत गर्छ।
ल्याङ्ग्वेज भनेको तपाईँले कुनै पनि भाषाहरू राम्रो तरिकाले सिकिरहनु भएको छ, तपाईँले आफ्नै भाषा पनि राम्रो तरिकाले नअट्केर राम्ररी बोल्न सक्नुहुन्छ। इङ्ग्लिसका कुराहरू गर्नुहुन्छ भने तपाईँको वर्ल्डको नम्बर 1 भाषा इङ्ग्लिस सबैले बुझ्ने सबैले जान्ने भएको हुनाले तपाईँसँग लगभग लगभग 7-8 अरब 700-800 करोड जनसङ्ख्या तपाईँको साथमा रहन्छ भनेको तपाईँले इङ्ग्लिस पनि त्यत्तिकै बुझ्न आवश्यक छ। तपाईँले आफूलाई इङ्ग्लिसमा पनि अपलोड गर्नु पऱ्यो, नयाँ कुरा सिक्नु पऱ्यो, नयाँ कुराको बारेमा अपलोड रहनु पऱ्यो। एउटा जब गरिरहनु भएको छ भने अर्को चिज गर्न खोज्नु पऱ्यो। त्यस्ता कुरा जब तपाईँले खोज्नुहुन्छ, सोच्नुहुन्छ, नयाँ कुरा अपलोड गर्नुहुन्छ भने त्यस्ता कुराहरू पाउनुहुन्छ। अब तपाईँले कसरी ज्ञानहरू जेनेरेट गर्न सक्नुहुन्छ, ज्ञानहरूलाई आफ्नो अधीनमा लिन सक्नुहुन्छ। पहिलो कुरा त अहिलेको युट्युबको दुनियाँमा, अहिलेको गुगलको दुनियाँमा, अहिलेको यो एआईको दुनियाँमा, यो अहिलेको तपाईँको इन्टेलिजेन्ट जुन तरिकाले अगाडि बढिरहेको छ एआईको दुनियाँमा, तपाईँले त्यसलाई अपलोड कसरी गर्न सकिन्छ त? एउटै बाटो छ। एउटै बाटो के हो? तपाईँले कुनै पनि चिजहरू आउँछन् भने त्यसलाई तुरन्त सिक्ने बानीको विकास गर्नुपर्छ। अब त त्यसको लागि तपाईँले कुनै चिज नौलो कुरा गरिरहनु पर्दैन, तपाईँले आफ्नो टाइम केही प्रतिशत त्यसमा लगाउनुपर्छ। पहिलाको जस्तो हिँडेर 4-5 घन्टा गएर त्यहाँ बसेर तपाईँले नयाँ कुरा गर्न सकिन्छ, नयाँ कुरा पाउन सकिन्छ भन्ने छैन। अहिले तपाईँले क्लास नै फिजिकल्ली जानुपर्छ भन्ने होइन, डिजिटल्ली अनलाइनको दुनियाँमा, इन्टरनेटको दुनियाँमा तपाईँको हात हातमा मोबाइल छ, हात हातमा इन्टरनेट छ। अहिलेको दुनियाँमा तपाईँले त्यहाँबाट सिकेका नयाँ कुराहरू सिक्न सक्नु पऱ्यो। जस्तै तपाईँलाई पहिलाको दुनियाँ र अहिलेको दुनियाँमा पहिला सोलर थियो भने अहिले हाइड्रो पावर छ। अहिले हाइड्रो पावर छ भने अहिलेकै दुनियाँमा तपाईँले नयाँ तरिकाले हेर्नुहुन्छ भने बिजुलीको माध्यमहरू, सोर्सहरू भनेको फोहोरबाट बिजुली जेनेरेट गरिरहेको छ, उत्पादन गरिरहेको छ। त्यस्तै कुहिएका पतिङ्गरहरूबाट बिजुली जेनेरेट गरिरहेको छ। भनेपछि हामीले पनि धेरै कुराहरूबाट नयाँ नयाँ कुराहरू आफैले आफैलाई अपलोड गर्न सक्नु पऱ्यो। अब यसरी अपलोड कसरी गर्न सकिन्छ? पहिलो कुरा त हामीले आफैले आफूलाई समय दिनु पऱ्यो। समय जब हामीले आफूले आफूलाई दिन्छौँ, नयाँ कुरा परिवर्तन गर्छौँ। यदि हामी आफैले आफैलाई अपलोड गर्न सक्दैनौँ, हिजो जस्तै आज पनि काम गर्छौँ भने हाम्रो 40 वर्षको पछिको भविष्य हाम्रो नयाँ हुन्छ, फरक नै हुन्छ। जुन आज हामीसँग छ, जो हिजो कसैसँग साइकल थिएन, साइकलै देखेका थिएनन् केही वर्ष अगाडि, तर अहिले साइकल होइन, मोटरसाइकल होइन, मान्छेसँग कार समेत पुगिसक्यो। केही समयपछि अहिलेको यो दुनियाँमा, अहिलेको यो बदलिँदो 21औँ शताब्दीमा 100 वर्षमा नहुने परिवर्तन 10 वर्षमा परिवर्तन भएको छ। भन्न खोजेको कुरा तपाईँको 100 दिनमा परिवर्तन जुन कुरा भएको छैन त्यो 10 दिनमा मानिसले गर्न सकिरहेको छ, हुन्छ। टेक्नोलोजीदेखि लिएर सबै कुराहरू नजदिक भएको छ। मान्छेको इन्फर्मेसन जेनेरेट गर्ने, सूचनालाई कलेक्सन गर्ने, सूचनालाई जम्मा गर्ने प्राविधिक दुनियाँमा पनि ऊ नजदिक पुगेको छ र नयाँ नयाँ कुराहरू उपलब्ध भएको छ, उसले नयाँ काम गर्न सकिरहेको छ। हिजो माटाका घर थिए, आज पक्के घरहरू छन्। हिजो पक्के घरहरू थिए कुनै सहरमा भने आज ठुला ठुला बिल्डिङ, लगभग सयौँ मालाका बिल्डिङहरू बनिरहेका छन्। भनेपछि प्रकृतिले पनि आफूले आफूलाई अपलोड गरिरहेको छ। तपाईँले यो प्रकृतिको, मानवले जसरी प्रकृतिलाई परिवर्तन गर्न खोजिरहेका छन् भने त्यसरी नै यो दुनियाँमा हामीले जुन कुरा परिवर्तन गर्न खोजेका छौँ, यहाँ खोजिँदैछ, राम्रो बनाउँदैछ, राम्रो बन्दैछ भने यो कुरा के हो भने हामीले आफूले आफूलाई गर्न खोजेको काम र कर्तव्य सही गलत, निर्णय राम्रो नराम्रो, कुन ठिक कुन बेठिक भन्ने कुरा आज हामीले आफूले आफूलाई छुट्याउन सक्दैनौँ भने भोलिको दुनियाँ फरक रहनेछ र हुन्छ। नयाँ दुनियाँ, नयाँ काम, नयाँ कर्तव्य गरिरहँदा केही कुराहरू तलमाथि अवश्य हुनसक्छ। अहिले तपाईँले युट्युबदेखि पनि नयाँ कुराहरू सिक्न सक्नुहुन्छ, गुगलदेखि लिएर तपाईँको फेसबुकदेखि लिएर फेसबुकमा राम्रा पेजहरूको बारेमा तपाईँले लाइक गर्नुपर्छ। त्यहाँ भएका इन्फर्मेसनहरू तपाईँसम्म आउन् र तपाईँहरूसम्म पुगोस्। त्यस्ता कुराहरू तपाईँले गर्नुभयो भने के हुन्छ, नयाँ कुराहरू सिक्ने वातावरण मिल्छ र नयाँ कुराहरू जेनेरेट हुन्छ, नयाँ कुराहरूको बारेमा तपाईँलाई अपडेट हुन्छ अनि नयाँ कुराहरू पाउन सक्नुहुन्छ। तपाईँ अरूभन्दा 4 कदम अगाडि हिँड्न सक्नुहुन्छ। जस्तै तपाईँ 4 कुरा सिक्नु भनेको 4 कदम अगाडि हुनु हो। तपाईँलाई लाग्न सक्छ कि मैले जीवनमा केही पनि गरेन, त्यो कहिले पनि नसोच्नु। जीवनमा सबैले केही न केही कुरा नयाँ नयाँ गरिरहेको हुन्छ।